साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एसआर एजुकेसन गुरुमा। यहाँहरूले दुईवटा भिडियो यसभन्दा पहिले ब्रह्माण्ड सम्बन्धीको पक्कै पनि हेरिसक्नु भएको होला भन्ने मैले अपेक्षा गर्दछु। यो पार्ट 3 हो। यो भिडियो चाहिँ विशेष गरी दृष्टिविहीन साथीहरूलाई लक्षित गरेर मैले बनाएको हो। त्यस कारणले यो श्रव्य सामग्री हो र यसमा तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। दृष्टिविहीन बाहेक अन्य साथीहरूले पनि नोट गर्न सक्नुहुन्छ यस भिडियोलाई सुनेर पनि। र कतै तपाईँ टाढाको सफर गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ अडियोमा सुनेर पनि तपाईँले चाहिँ यसबाट आफ्नो चाहिँ ज्ञान को दायरा बढाउन सक्नुहुन्छ। कक्षा मैले चाहिँ 11-12 पढ्दाखेरि दृष्टिविहीन साथी हुनुहुन्थ्यो, मसँगै पढ्ने एजुकेसन फ्याकल्टीबाट। उहाँ सायद टिचर बनिसक्नु भएको होला अहिले। र मैले यसो सोच्दाखेरि दृष्टिविहीन साथीहरू चाहिँ कसरी पढ्नुहुन्छ होला होइन, अनलाइन क्लासमा त उहाँहरूले त देख्नुहुन्न, त्यस कारणले उहाँहरूको नलेज चाहिँ कसरी बढ्छ होला, के गरेर सिक्नुहुन्छ होला भन्ने यसो सोच्दाखेरि मैले अडियो सुनेर उहाँहरूको फेरि सुन्ने क्षमता चाहिँ एकदम राम्रो हुन्छ है, किनकि दृष्टि कतै पर्ने कुरो भएन, फोकस चाहिँ राम्रो हुन्छ क्या। त्यस कारणले हामीहरूभन्दा सुन्ने शक्तिमा उहाँहरूको चाहिँ अलिकति तीव्र हुने भएकोले मैले चाहिँ उहाँहरूको लागि भनेर लक्षित बनाएको। झन्झट नमानिकन बिस्तारै सुन्नुहोला, एकपटक नबुझे अर्को पटक सुन्नुहोला। कुनै पनि कुराहरू लगभग लगभग छुटाउँदैन। यदि केही कुराहरू मैले गलत चाहिँ कहिलेकाहीँ यसो मिस्टेक हुन्छ बोल्दाखेरि या लेखाइमा मिस्टेक हुन्छ, त्यो मैले नोट बनाएर तपाईँहरूलाई भनिरहेको हुन्छु होइन। र प्रायः जसो मैले भिडियोहरू रातमा बनाउनु पर्ने हुन्छ, किनकि मेरो दिनमा स्कुल हुन्छ, यताउता घरको काम हुन्छ। रातमा भिडियो बनाउँदा मलाई निद्रा लाग्छ 11 बजे 12 बजीतिर चाहिँ कहिलेकाहीँ बोल्दा बोल्दा म चाहिँ मेरो आवाज सानो भएको हुन्छ, कहिले कहिले चाहिँ मिस्टेक बोलेको हुन्छु, पुरै भिडियोहरू चाहिँ फालेर अर्को बनाउनु पर्ने हुन्छ होइन। धेरै मेहनत छ साथीहरू, मेहनतको कदर गर्दै तपाईँले चाहिँ बुझ्नुहोला र मलाई हौसला दिनुहोला। च्यानललाई सब्सक्राइब गर्ने, कमेन्ट गर्ने होइन, साथीहरूमा सेयर गर्ने, आफू जस्ता पढ्ने तयारी गर्ने साथीहरूलाई गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र मेरो च्यानलबाट चाहिँ छिटोभन्दा छिटो अर्निङ होस् भन्ने म चाहन्छु, किनकि मैले मेरो जुन मेहनत गरेको छु, मेरो एफोर्ट लगाएको छु, जुन खर्च गरेको छु मेरो समयको, पैसाको होइन, त्यो कुराहरूले पनि मलाई के अरे तपाईँहरूले सहयोग गर्नुभयो भने भोलिपल्ट तपाईँहरू जस्तै आवश्यकता परेका साथीहरूलाई नै दिने हो मैले, अथवा एउटा चाहिँ अझै मान्छेहरूलाई मैले जोड्ने हो यो भिडियोमा होइन। त्यस कारणले अब झन्झट नमानेर चाहिँ हेरिदिने सुनिदिने गर्नुहोला। ल, आज चाहिँ म ग्रहहरूको बारेमा यहाँहरूसँग चाहिँ केही कुराहरू राख्न गइरहेको छु। ग्रह भन्दा बित्तिकै यहाँहरूलाई थाहा छ, सूर्यलाई चाहिँ केन्द्र बनाएर सूर्यलाई परिक्रमा गर्ने आफ्नै प्रकाश नभएका आकाशीय खगोल पिण्डहरूलाई चाहिँ ग्रह भनिन्छ। र ग्रहहरू 8वटा छन्, पहिला 9वटा थिए, पछि चाहिँ यम ग्रहलाई चाहिँ ड्राफ्ट प्लानेट अर्थात् पुड्के ग्रहको रूपमा यसलाई चाहिँ विस्थापित गरेर हामीले चाहिँ 8वटा ग्रह मात्रै हामीले यसलाई अहिले चाहिँ मान्न सक्छौँ। यसमा चाहिँ सूर्यको नजिकबाट क्रमशः आउने ग्रहहरूमा चाहिँ सबभन्दा नजिक बुध छ। यो चाहिँ रोल क्रमशः चाहिँ तपाईँलाई थाहा हुनपर्छ, कहिलेकाहीँ त्यो क्रम मिलाउन पनि आउन सक्छ, त्यस कारणले ख्याल गर्नुहोला। सूर्यको नजिक सबभन्दा नजिक चाहिँ बुध छ, त्यसपछि शुक्र छ, त्यसपछि पृथ्वी, हाम्रो चाहिँ तेस्रो स्थानमा पर्छ पृथ्वी, तेस्रो नजिक। अनि त्यसपछि चाहिँ मङ्गल ग्रह छ, जसलाई चाहिँ मङ्गल ग्रह, त्यसपछि बृहस्पति ग्रह छ, त्यसपछि शनि ग्रह छ, त्यसपछि अरुण छ, त्यसपछि वरुण छ। यहाँनिर अलिकति जान्न पर्ने कुरा ग्रहहरूलाई पनि कसरी बाँडेको छ भने चट्टानीय ग्रह, रकी प्लानेट र त्यसपछि ग्यासीय प्लानेट गरेर पनि बाँडेको छ। अनि भित्री ग्रह र बाहिरी ग्रह, इनर प्लानेट र आउटर प्लानेट भनेर पनि बाँडेको छ। ख्याल गर्नु होला, कहिलेकाहीँ तलका मध्ये भित्री ग्रहमा पर्ने कुन हो भनेर पनि सोधिन सक्छ कि। त्यस कारणले भित्री ग्रह भनेको सूर्यको नजिकबाट क्रमशः 4वटा ग्रह सम्झिनु होला, जस्तै बुध, शुक्र, पृथ्वी र मङ्गल, यी 4वटा चाहिँ भित्री ग्रह पनि हुन्, चट्टानीय ग्रह पनि हुन् है यिनीहरू।
रकी प्लानेट भन्छ यिनीहरूलाई। यिनीहरू चाहिँ कडा चट्टानहरूबाट बनेको भनेर हामी पढ्नुपर्ने हुन्छ। र अर्को चाहिँ आउटर प्लानेट अर्थात् ग्यासीय ग्रहहरू भनेर चाहिँ हामीले क्रमशः फेरि त्यो मङ्गलपछि आउने बृहस्पति, शुक्र र बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण र वरुण, यी चारवटालाई फेरि आउटर प्लानेट अर्थात् यिनीहरूलाई चाहिँ बाहिरी ग्रह अथवा ग्यासीय ग्रहहरू भनेर हामीले भन्न सक्छौँ। र यो यम ग्रहले चाहिँ सन् 1930मा चाहिँ नवग्रहको रूपमा मान्यता प्राप्त गरेको थियो, 1930मा है साथीहरू। पछि चाहिँ 2006 सालको अगस्त महिनाको चाहिँ 23 गते र 24 गतेको दिन चाहिँ एउटा चेक गणतन्त्र अर्थात् चेक रिपब्लिक भन्ने चाहिँ देशको राजधानी प्राग भन्ने ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको चाहिँ 26औं महासभाको बैठकबाट ग्रहको सूचीबाट हटाउने निर्णय भयो। साथीहरू ख्याल गर्नुहोला, यो निर्णय मात्रै भएको कहिले भन्दा सन् 2006 को अगस्त महिनाको 23 र 24 गते बसेको बैठकले, र हटायो कहिले भन्दा सन् 2006 सेप्टेम्बर 1 देखि चाहिँ ग्रहको सूचीबाट हटाएर यसलाई चाहिँ पुड्के ग्रह अर्थात् ड्राफ्ट प्लानेटमा चाहिँ समावेश गरेसँगै ड्राफ्ट प्लानेटहरू चाहिँ 5वटा रहेका छन् है साथीहरू। त्यो यमलाई पनि उता पुर्याएपछि अनि त्यसै अनुसार बुझ्नु होला कि हाम्रो प्लानेटहरू जम्मा चाहिँ 8वटा मात्रै छन्। त्यसै गरी अब तपाईँलाई ठुलोदेखि सानो ग्रहको पनि तपाईँलाई जान्नुपर्ने हुन्छ। त्यो म सायद पछाडि म नोट गरेको छु होला, त्यही अनुसार तपाईँलाई मैले के अरे भन्छु। यदि त्यसमा चाहिँ सबैभन्दा ठुलो ग्रह चाहिँ बृहस्पति ग्रह हो, त्यसपछि शनि हो, त्यसपछि अरुण हो, त्यसपछि वरुण हो, त्यसपछि पाँचौँ ठुलो ग्रह हाम्रो पृथ्वी पर्छ। पृथ्वीसँगैको ग्रह चाहिँ जुम्ल्या ग्रह भनिन्छ जसलाई, किनकि उसको लगभग लगभग त्यसको चाहिँ उस्तै उस्तै खालको आकार तथा त्यसको व्यासहरू भएको कारणले शुक्रलाई चाहिँ जुम्ल्या ग्रह, ट्विन्स प्लानेट हैन, त्यसपछि सिस्टर प्लानेट पनि भन्न सकिन्छ। त्यो शुक्र ग्रह, पृथ्वीपछि शुक्र, त्यसपछि मङ्गल ग्रह र अन्तिममा चाहिँ बुध ग्रह। ख्याल गर्नु होला, एकपछि म फेरि रिपिट गर्न चाहन्छु। सबैभन्दा ठुलो बृहस्पति ग्रह, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण, त्यसपछि पृथ्वी, त्यसपछि शुक्र, त्यसपछि मङ्गल, त्यसपछि बुध। अन्तिममा सबैभन्दा सानो पनि बुध ग्रह नै हो, सबैभन्दा सूर्यको नजिक पनि बुध ग्रह नै हो, जसलाई अङ्ग्रेजीमा मर्करी भनिन्छ है साथीहरू। र यहाँ चाहिँ ग्रहहरू सम्बन्धी केही जानकारी पनि यहाँहरूलाई दिनुपर्ने हुन्छ। मैले चाहिँ सबभन्दा पहिले बुध ग्रहबाट सुरु गरेँ, किनकि ग्रहको बारेमा यदि जानेन भने परीक्षामा चाहिँ त्यो ग्रहको विशेषता दियो र कुन ग्रह हो भन्यो भने पनि तपाईँले छुट्याउनु पर्ने हुन्छ, गाह्रो पर्न सक्छ। त्यस कारणले त्यो पनि जान्नुपर्ने हुन्छ। जुन साथीहरूले यसको बारेमा थाहा छ उहाँ साथीहरूले पनि एकचोटि फेरि सुन्दा पनि केही फरक पर्दैन। र यो अब बुध ग्रहको विशेषताको कुरा गर्दा यो चाहिँ सबैभन्दा नजिकको ग्रह हो यो सूर्यबाट, र यसले चाहिँ परिक्रमा गर्न चाहिँ 87.97 दिन, करिब करिब 88 दिन है। अब कोही किताबमा 88 लेखेको छ, कोही 87.97 लेखेको छ। 87.97लाई चाहिँ सय अंशको यो चाहिँ डेसिमल हटाउँदाखेरि, यसलाई चाहिँ राउन्डिङ अफ गर्दाखेरि अथवा शून्यान्त गर्दाखेरि यो 88 दिन नै हुन जान्छ। त्यस कारणले कुनै सरहरूले चाहिँ 88 लेख्नु भएको छ, कुनै सरहरूले चाहिँ 87.79 दिन लगाएको छ भनिन्छ, जसलाई चाहिँ के भन्छ त, सूर्यलाई परिक्रमा गर्न चाहिँ त्यति दिन चाहिँ लाग्छ। त्यसै गरी आफ्नै अक्षमा घुम्न चाहिँ यसले चाहिँ 58 दिन, 58.65 चाहिँ दिन लगाएको भन्ने चाहिँ हामी जान्न सक्छौँ। यसलाई पनि तपाईँ राउन्डिङ अफ गर्नुभयो भने अर्थात् शून्यान्त गर्नुभयो भने 58.65लाई पनि 59 दिन चाहिँ कसै सरहरूले चाहिँ लेख्नु भएको हुनसक्छ। चाहिँ कतै चाहिँ 58.65 दिन भनेर हामीले त्यसलाई पनि पढ्न सक्छौँ। र अगाडि बढौँ साथीहरू। अब यसको चाहिँ बनोट कस्तो के मिलेर बनेको छ भन्दा 70% चाहिँ मेटलले बनेको छ यो, मेटल भनेको धातु। त्यसै गरी 30% चाहिँ सिलिकेटले बनेको छ यो। र यो एउटा सानो ग्रह हो र यसको चाहिँ 2/3 भाग अर्थात् त्यसलाई टोटल 3 हिस्सा लगाएर त्यसको 2 भाग जति चाहिँ सूर्यतर्फ फर्किएको छ। त्यस कारणले यो चाहिँ एकपट्टि चाहिँ अत्याधिक तातो हुने र अर्कोपट्टि चाहिँ चिसो हुने गर्दछ। यो चाहिँ सूर्यतर्फ मात्रै फर्किन्छ कि यो अक्ष घुम्दाखेरि पनि यसको एकपट्टिको भाग चाहिँ सूर्यतिर नै फर्किरहेको हुन्छ कि साथीहरू, यो आफ्नो अक्षमा घुम्दा। र यो सूर्योदयको बेला चाहिँ बिहान चाहिँ पूर्वतिर देखिने भएकोले यसलाई चाहिँ मर्निङ स्टार भनेर चिनिन्छ है। ख्याल गर्नु ल साथीहरू, बुध ग्रह बिहानमा सूर्योदयको बेला मात्रै देखिन्छ, साँझमा देखिँदैन। त्यसकारण यसलाई मर्निङ स्टार मात्रै भनिन्छ साथीहरू। अनि अक्ष भ्रमण गर्दा यो जहिले पनि यसको एकापट्टिको भाग चाहिँ सधैँ सूर्यतर्फ नै फर्किरहन्छ। त्यसकारणले एकापट्टि तातो अर्कोपट्टि चिसो हुने ग्रह भनेर पनि बुध ग्रहलाई नै चिन्ने गरिन्छ। त्यसै गरी साथीहरू वायुमण्डल र उपग्रहहरू यसमा छैन, ख्याल गर्नुहोला। उपग्रहहरू नभएका ग्रहहरू भनेको शुक्र र बुध हुन्। त्यसकारणले यो पनि एउटा उपग्रह नभएका ग्रह मध्ये पर्छ र यसमा वायुमण्डल छैन है साथीहरू। सतहको औसत तापक्रम यसको चाहिँ 333 डिग्री सेल्सियस रहेको छ साथीहरू, ख्याल गर्नुहोला, 333 डिग्री सेल्सियस। र यसको अधिकतम तापक्रम चाहिँ 400 डिग्री सेन्टिग्रेडसम्म पनि पुग्ने अनुमान गरिएको भन्ने कुरा हामी जानकारीमा पाउन सक्छौँ। त्यसै गरी यो चाहिँ यसलाई उपनाम दिँदाखेरि गड अफ मेसेन्जर्स अथवा गड अफ कमेरेन्स भनेर उपनामले पनि चिनिन्छ, अर्थात् देवदूत भनेर यो चिन्न खोजिएको हो यो। अनि यसको चाहिँ यो बुध ग्रहमा चाहिँ सन् 1973 नोभेम्बर 3 मा चाहिँ मेरिनर 10 यान चाहिँ पहिलो पटक पठाइएको थियो है साथीहरू। बुध ग्रहमा पठाइएको पहिलो यान कुन हो भन्यो भने मेरिनर 10 भनेर सम्झिनु होला, जुन चाहिँ सन् 1973 नोभेम्बर 3 मा पठाइएको थियो। अब यहाँले डेट घोक्न नसके पनि मेरिनर 10 भनेर चाहिँ बुधलाई सम्झिनु होला। र परिक्रमा गर्ने यसलाई चाहिँ पुरै त्यो पठाइएको मात्रै मेरिनर 10 हो र एकपटक पुरै चक्कर लगाएको परिक्रमा गरेको यान चाहिँ मेसेन्जर हो है साथीहरू, मेसेन्जर। अनि यसको भार चाहिँ 3.30 into 10 power 23 kilogram यसको चाहिँ रहेको छ यसको भार। र सबैभन्दा छिटो अर्थात् यो चाहिँ 88 दिनमै यसले चाहिँ सूर्यलाई परिक्रमा गर्ने गर्छ। सूर्यलाई परिक्रमा गर्ने सबैभन्दा छिटो परिक्रमा गर्ने चाहिँ ग्रह कुन हो भन्यो भने बुध ग्रह 88 दिन भनेर अघि मैले तपाईँहरूलाई भनेको थिएँ 87.9 दिन भनेको छ, त्यो भनेको 88 दिनै हो यसलाई राउन्डिङ अफ गर्दाखेरि। त्यसै गरी अब यहाँहरूलाई चाहिँ पूर्वीय दर्शन अनुसार चाहिँ बृहस्पतिकी पत्नी र ताराका पुत्र भनेर चिनिन्छ भने पश्चिमी दर्शन, अब पूर्वीय दर्शन भनेको हाम्रोतिरको साथीहरू वेदहरू लगायतका विभिन्न शास्त्र होइन, यिनी धर्महरू, हिन्दू धर्म विभिन्न यतातिरको सनातन धर्मतिर आउँछ भने पाश्चात्य दर्शन भनेको चाहिँ यो अङ्ग्रेजहरूको विभिन्न बाइबलहरूदेखि लिएर अब होइन, यहाँहरूले बुझ्नुभयो होला पूर्वीय र पाश्चात्य, त्यस कारणले मैले धेरै बुझाउन चाहिनँ। पश्चिमी दर्शन भनेको अङ्ग्रेजहरूले स्थापना गरेको जस्तो दर्शनहरू छन् नि, ग्रिकहरू ल्याटिनहरूबाट उत्पादन भएका दर्शनहरू, यिनीहरू चाहिँ पश्चिमा दर्शन भन्ने गरिन्छ यिनीहरूलाई। उनीहरूलाई चाहिँ तीव्र सञ्चारवाहकका रूपमा चाहिँ चिनिने र यो दोस्रो तातो ग्रह पनि यो हो है साथीहरू। र यसले चाहिँ सूर्यलाई चाहिँ करिब करिब चाहिँ 48 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा चाहिँ यसले परिक्रमा गर्ने गर्छ है। सूर्यलाई परिक्रमा गर्ने गति यसको भनेको 48 किलोमिटर पर सेकेन्ड। यहाँबाट पछि मैले आफ्नो एक्सिस रोटेट आफ्नो चाहिँ आफ्नै अक्षीय चाल, त्यसको जुन दिन र रातवाला जो चाल हुन्छ आफैमा घुम्ने, त्यसको पनि मैले यहाँ पछि ल्याउला भिडियो। त्यसमा चाहिँ किलोमिटरमा लेखेको हुन्छ होइन, त्यसपछि प्रति घन्टामा हुन्छ त्यो भने यो चाहिँ यो कक्षको चाल जुन चाहिँ सूर्यलाई परिक्रमा गर्ने चाल छ त्यो चाहिँ सेकेन्डमा दिएको हुन्छ साथीहरू, किनकि यो एकदम छिटो तीव्र गतिमा घुम्ने भएको कारणले सेकेन्डमा दिएको हुन्छ। र 48 किलोमिटर पर सेकेन्ड, यहाँ चाहिँ 47.89 किलोमिटर पर सेकेन्ड छ, त्यसलाई राउन्डिङ अफ गर्दाखेरि 48 किलोमिटर पर सेकेन्ड भनेर पनि भन्न सकिन्छ। अब केही पुस्तकहरूमा 48 किलोमिटर पर सेकेन्ड लेखेको हुन्छ, त्यो उहाँहरूले राउन्डिङ अफ गरेर लेखेको हो, त्यो शून्यान्त गरेर भने केही पुस्तकहरूमा 47.89 लेखेको छ। यहाँहरूलाई थाहा छ होला, राउन्डिङ अफ यहाँहरूले बुझिसक्नु भएको छ। कक्षा 6 मा, कक्षा 5 मा पनि पढाइ हुन्छ यसको बारेमा। र यसमा एउटा खाल्डो छ अरे साथीहरू, चाहिँ कति ठुलो खाल्डो छ अरे भन्दा 5550 वर्ग किलोमिटर क्षेत्रफल रहेको एउटा खाल्डो छ अरे ठुलो। त्यसलाई चाहिँ क्यालोरिस बेसिन नामले चिनिन्छ है साथीहरू, क्यालोरिस बेसिन। र यो चाहिँ पृथ्वीको सँग कम्पेयर गर्दा 0.8 भाग चाहिँ यसको गुरुत्वाकर्षण रहेको छ भन्ने कुरा यसले चाहिँ दर्शाउँछ। यो चाहिँ सूर्यबाट कति टाढा रहेको छ भनेर जान्न चाहनुहुन्छ भने 5 करोड 76 लाख किलोमिटर यो चाहिँ टाढा रहेको छ सूर्यभन्दा भन्ने कुरा पनि यहाँहरूले नोट डाउन गर्नुहोला। सूर्यदेखि 5 करोड 76 लाख किलोमिटर टाढा रहेको छ। ल, यति नै थियो। केही थप जानकारी भए मैले कमेन्टमा यहाँहरूलाई पछि जानकारी गराउँछु। अब म शुक्रतिर लाग्छु। इङ्ग्लिसमा चाहिँ यसलाई VENUS Venus भनिन्छ। र यो चाहिँ सूर्योदयभन्दा पहिले र सूर्योदयभन्दा पछि, यो चाहिँ सूर्योदयभन्दा पहिले चाहिँ पूर्वमा र सूर्य अस्तको चाहिँ भन्दा थोरै पहिले चाहिँ पश्चिममा यो चाहिँ चम्किने गर्छ पश्चिम दिशामा। त्यस कारणले यसलाई मर्निङ एन्ड इभिनिङ स्टार भनेर चिनिन्छ साथीहरू। यसलाई goddess of love and beauty अर्थात् सुन्दरता र प्रेमको देवी भनेर पनि चिनिन्छ। र यसलाई ट्विन्स प्लानेट, सिस्टर प्लानेट अथवा चाहिँ जुम्ल्या ग्रह भनेर पनि भनिन्छ। कसको त? पृथ्वीको है त। र यो हटेस्ट एन्ड ब्राइटेस्ट प्लानेट भनेर पनि चिनिन्छ, किनकि यो सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह पनि शुक्र नै हो है त साथीहरू। र यो उपग्रह विहीन ग्रह हो, यहाँहरूलाई जानकारीमा रहोस्। र यसको तापक्रम चाहिँ औसतमा भन्दा 880 डिग्री सेन्टिग्रेड, सरी 480 डिग्री सेन्टिग्रेडको तापक्रमसम्म चाहिँ यसमा हुन्छ। यो चाहिँ चम्किलो किन हुन्छ भन्दा यसमा चाहिँ एसिडिक क्लाउड, अम्लीय बादल हुन्छ यसमा है, एसिडिक क्लाउड। त्यही एसिडिक क्लाउडमा जब सूर्यको प्रकाश पर्छ अनि त्यो रिफ्लेक्ट गर्छ त्यो एसिडिक क्लाउडमा, त्यस कारणले यो चम्किलो हुन्छ भनिएको छ। यो पृथ्वीबाट नजिकको ग्रह पनि हो है साथीहरू। मङ्गल, अब तपाईँ सूर्यको नजिकतिर जानुभयो भने पृथ्वीको पछि शुक्र आउँछ, अनि यो आउटर प्लानेटतिर जानुभयो भने पृथ्वी पछि मङ्गल आउँछ। मङ्गल अलिकति टाढा छ, त्यस कारणले शुक्र चाहिँ पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह शुक्र ग्रह हो भनेर यहाँहरूले बुझ्नुहोला। र यो एउटा चाहिँ हरितगृह प्रवाह भन्ने छ। यो चाहिँ के हो भन्दा ग्लोबल वार्मिङ भन्छ नि हाम्रो, चाहिँ हरितगृह प्रवाह भनेको चाहिँ ग्लोबल वार्मिङ हो। यो चाहिँ ग्रिन हाउस लेयर फाट्नु, पातलिनु या बाक्लिनु, त्यस्तो खालको प्वाल पर्नु, त्यस्तो भयो भने त्यसलाई चाहिँ हरितगृह प्रवाह भन्छ। अनि यो चाहिँ त्यो कारणले कहिलेकाहीँ चाहिँ 1000 डिग्री सेन्टिग्रेडसम्म पनि यसको तापक्रम पुग्ने गर्छ भनेको छ। यो सामान्य जानकारीको लागि भनेको साथीहरू। यो सबैभन्दा तातो ग्रह हो। यो वैज्ञानिकहरूले सबैभन्दा बढी खोज गरेको ग्रह हो, किनकि पृथ्वीबाट नजिक थियो।
अनि केही सम्भावना छ कि भनेर यसमा चाहिँ धेरै खोजहरू गरिएको थियो। र शुक्र ग्रहमा पुग्ने पहिलो यान चाहिँ मेरिनर 2 हो। मेरिनर 2 जुन चाहिँ नासाले सन् 1962मा पठाएको थियो र यसलाई चाहिँ रहस्यमय ग्रह पनि भनिन्छ है। र रोमन पौराणिक कथा अनुसार वसन्त र फुलका देवताले चिनिने र प्रेम र सौन्दर्यका देवीले पनि चिनिन्छ। यहाँहरूलाई थाहा होला, the goddess of love and beauty भनेर यसभन्दा अघि पनि मैले भनिसकेको छु। र यसको घनत्व चाहिँ 5.2 ग्राम प्रति घन सेन्टिमिटर यसको चाहिँ घनत्व रहेको छ। यो भन्नुको अर्थ चाहिँ 1 घन सेन्टिमिटरको यसको चाहिँ आयतनमा 5.2 ग्राम यसको तौल छ भन्नु है साथीहरू। र यसको अब भार पनि भनिहालौँ, अब सबै कुरा भनिसकेपछि यसको भार भनेको कतिको वजनदार छ भन्ने कुरामा 4.867 गुणे 10को पावर 24 किलोग्राम यसको रहेको छ। र यो चाहिँ सबैभन्दा दिन लामो अर्थात् 243 दिनको चाहिँ एक दिन हुने गर्छ यसमा। र वर्ष चाहिँ 224.7 दिन, अर्थात् यसलाई राउन्डिङ अफ गर्यो भने करिब करिब 225 दिनको चाहिँ यो एक वर्ष हुने गर्छ। र आफू तपाईँले यहाँ अलिकति बुझ्नुभयो होला, यसको वर्ष चाहिँ 224.7 दिन अनि यसको आफ्नै दिन भनेको 243 दिन। त्यस कारणले यो वर्षभन्दा दिन लामो हुने ग्रह भनेर पनि यहाँले बुझ्न सक्नुहुन्छ। कतै कतै यहाँहरूले 243.02 भेटाउन सक्नुहुन्छ, त्यो भनेको राउन्डिङ अफ गर्दाखेरि 243मै आउँछ यो। र वर्षभन्दा दिन लामो हुने ग्रह पनि यही नै रहेको छ। त्यसै गरी पूर्वीय दर्शन अनुसार चाहिँ दैत्य दानवहरूका गुरुहरूका रूपमा शुक्रलाई चिनिन्छ। यहाँहरूले यदि विष्णु पुराण हेर्नुभएको छ भने त्यहाँ शुक्राचार्य भन्ने शुक्रात भन्ने चाहिँ दानवहरूको गुरु बनेर गएका हुन्छन् रिसाएर है त, त्यही बुझ्नुहोला। दिन र रात दुवै समयमा चाहिँ यसको बादल गर्जने र बिजुली चम्कने हुन्छ यहाँ, किनकि त्यो एसिडिक क्लाउडले त्यहाँ स्पार्किङ गरिरहेको हुन्छ क्या त्यहाँ। र यो चाहिँ चुम्बकीय क्षेत्रविहीन र हुन्छ है यसमा। र यसको चाहिँ सूर्य चाहिँ पूर्वमा उदाएर पश्चिममा अस्ताउने हुन्छ र सूर्यबाट दोस्रो नजिकको ग्रह पनि हो, यसमा उपग्रह पनि छैनन्। यसको व्यासको कुरा गर्दाखेरि 12,035 किलोमिटर रहेको छ। अब पृथ्वीको चाहिँ म तपाईँहरूलाई एकछिनपछि भन्छु, नभए अहिले भनिदिन्छु मैले यहाँहरूलाई। 12,735 यसको चाहिँ पृथ्वीको व्यास हो भने यसको चाहिँ 12,035 मात्रै। त्यस कारणले यो चाहिँ पृथ्वीको व्याससँग मिल्दोजुल्दो हुन्छ र लगभग लगभग आकारको हिसाबले पनि थोरै लगभग लगभग मिल्ने भएकोले यसलाई चाहिँ सिस्टर प्लानेट अथवा ट्विन्स प्लानेट अथवा चुम्ल्या ग्रह पनि भन्नेको हो है साथीहरू पृथ्वीलाई। र यसमा चाहिँ मुख्य ग्यासहरूमा चाहिँ कार्बन डाइअक्साइड ग्यास अनि त्यसपछि पाइन्छ यसमा। र यो सूर्यदेखि कति टाढा छ भन्दा 10 करोड 57 लाख किलोमिटर चाहिँ यो टाढा रहेको छ है त। ख्याल गर्नुहोला, 10 करोड 57 लाख किलोमिटर टाढा रहेको छ। अब हामीले हाम्रै एउटा चाहिँ मानव अस्तित्व भएको एकमात्र प्राणीहरूको अस्तित्व भएको एकमात्र ग्रह पृथ्वीको बारेमा हामी जान्दैछौँ। र पृथ्वीको बारेमा हामीले जान्नुपर्दा यो चाहिँ पूर्वीय दर्शन अनुसार चाहिँ यो चाहिँ विष्णुका दुई पत्नी लक्ष्मी र पृथ्वी रहेको भनेर हामीले पुराणहरूमा भेट्न सक्छौँ। र यो चाहिँ सजीवको अस्तित्व भएको, त्यसै गरी सजीव ग्रह पनि भन्न सकियो, निलो ग्रह भन्न सकिन्छ। त्यसै गरी वर्ल्ड एन्ड मदर अर्थ भनेर पनि भन्न सकिन्छ या त वाटर प्लानेट भनेर पनि चिनिन्छ है त। पृथ्वी बनेको जो प्लेट छ नि त्यो चाहिँ टेक्टोनिक प्लेट हो। त्यो टेक्टोनिक प्लेटबाट चाहिँ पृथ्वी बनेको छ। त्यो टेक्टोनिक प्लेटहरू हलचल गर्दाखेरि भूकम्प पनि आउने गर्छ बेला बेला। र बाह्य सतहको नाम चाहिँ क्रस्ट, जुन चाहिँ चट्टानद्वारा बनेको हुन्छ र जसको मोटाइ चाहिँ करिब 25 माइलसम्म चाहिँ रहेको छ। क्रस्टबाट क्रस्ट जहाँनिर छ, जहाँसम्म क्रस्ट छ त्यहाँदेखि 1800 माइल तलसम्म चाहिँ मेन्टल रहेको छ र मेन्टलभन्दा तल चाहिँ कोर रहेको छ है। पृथ्वीको बाहिरी सतहलाई क्रस्ट, त्यसभन्दा बिचको लाई चाहिँ मेन्टल भन्छ, त्यसपछि त्योभन्दा नि अझ बिचको कोर केन्द्रमण्डल भनिन्छ हामी जसलाई, त्यो रहेको छ। र यो हल्का पृथ्वीमा रहेको सबैभन्दा हल्का वस्तु चाहिँ वायु हो है। र यो आफ्नो अक्षमा जहिले पनि चाहिँ 66.5 डिग्री ढल्के परेको हुन्छ। त्यही कारणले नै हो साथीहरू, यो चाहिँ घुम्दाखेरि यो दुईवटा कारण छ। एउटा चाहिँ 66.5 डिग्री ढल्केको कारणले, अर्को चाहिँ यसको जो सूर्यलाई परिक्रमा गर्ने बाटो छ त्यो चाहिँ इलिप्टिकल अर्थात् चाहिँ अन्डाकार भएको कारणले यो घुम्ने क्रममा कहिले पृथ्वीको नजिक पर्ने, कहिले पृथ्वीको टाढा पर्ने, सूर्यको कहिले नजिक पर्ने, कहिले सूर्यको टाढा पर्ने, कहिले सूर्यको प्रकाश सिधा पर्ने, कहिले सूर्यको प्रकाश छड्के पर्ने भएको कारणले ऋतुहरू परिवर्तन हुने कारण पनि यही हो, जाडो हुने तथा गर्मी हुने त्यस्तो खालको हुन्छ है साथीहरू। र पृथ्वीबाट देखिने चाहिँ चम्किलो तारा चाहिँ डग स्टार हो र ठुलो तारा चाहिँ पुनर्वसु हो, ख्याल गर्नुहोला। र हरेक एक किलोमिटर यदि हामी गहिराइमा जान्छौँ भने त्यहाँनिर चाहिँ 30 डिग्री सेन्टिग्रेड तापक्रम वृद्धि हुन्छ। पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ कस्तो छ भन्दा 12,756, यहाँनिर चाहिँ दुईवटा व्यास छ यसको, पृथ्वीको भूमध्य रेखीय व्यास र ध्रुवीय व्यास। ध्रुवीयतिर अलिकति थेप्चेको छ साथीहरू, यहाँहरूलाई जानकारी होस्, त्यस कारणले ध्रुवतिरको व्यास पक्कै पनि थोरै कम छ। त्यो कति कम छ म यहाँहरूलाई एकैछिनमा भन्छु। 12,756 किलोमिटर यसको चाहिँ भूमध्य रेखीय व्यास हो। त्यसै गरी ध्रुवीय व्यास चाहिँ 12,714, यानि कि 42 किलोमिटरको फरक पर्न जान्छ। र यसलाई औसत गर्दाखेरि चाहिँ 12,735 किलोमिटर यसको चाहिँ औसत पृथ्वीको व्यास रहेको छ। र साथीहरू, पृथ्वीको व्यास थाहा पाइसकेपछि यसको चाहिँ एकमात्र उपग्रह चन्द्रमा रहेको छ, जुन पृथ्वीदेखि चाहिँ 3,84,400, 3,84,400 भनेर सम्झिनु होला, 3,84,400 किलोमिटर टाढा रहेको छ। र पृथ्वी र सूर्यबीच दूरी चाहिँ एक एयु अथवा एस्ट्रोनोमिकल युनिट भन्छ। एक एस्ट्रोनोमिकल युनिटमा चाहिँ 14,95,57,870 किलोमिटर चाहिँ रहेको हुन्छ। र चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्नलाई 1.3 सेकेन्ड लाग्छ है साथीहरू, ख्याल गर्नुहोला, सेकेन्ड हो यो, मिनट होइन, 1.3 सेकेन्ड लाग्छ। पृथ्वीको उत्पत्ति चाहिँ 4 अर्ब 56 करोड वर्ष पहिले भएको भनेर अनुमान गरिएको छ। र पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने समय भनेको 365 दिन 5 घन्टा 48 मिनट र 45.51 सेकेन्ड हो, जसलाई राउन्डिङ अफ गर्दाखेरि चाहिँ धेरै ठाउँ चाहिँ 46 सेकेन्ड लेखिएको हुन्छ है। 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड भनेर हामीले भन्न सक्छौँ। पृथ्वीले आफ्नो अक्षमा परिक्रमा गर्न चाहिँ ठ्याक्कै 24 घन्टा चाहिँ लगाउन, अलिकति थोरै लगाउँछ है साथीहरू, ख्याल गर्नुहोला। आफ्नो अक्षमा परिभ्रमण, यो चाहिँ आफ्नै अक्षमा घुम्ने एक्सिस रोटेसनलाई हामीले परिभ्रमण भन्छौँ। र यो चाहिँ 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्छ यसले, करिब करिब 24 घन्टा भनौँ, 56 मिनट 4.09 सेकेन्ड लाग्छ। र सूर्य पृथ्वीबाट नजिक रहेको अवस्थालाई प्यारहेलियम भनिन्छ र सूर्य पृथ्वीबाट टाढा रहेको अवस्थालाई एफेलियन भनिन्छ है त। ख्याल गर्नुहोला, पेरिहेलियन भनेको चाहिँ सूर्य पृथ्वीबाट नजिक रहेको अवस्था, जति बेला अलिकति गर्मी महसुस हामीले गर्न सक्छौँ भने सूर्य पृथ्वीबाट टाढा रहेको अवस्थालाई एफेलियन भन्छौँ। यो चाहिँ केही जाडो महसुस हामी गर्न सक्छौँ। पृथ्वीमा चाहिँ केही ग्यासहरू पाइन्छ, यहाँहरूलाई थाहा छ। यो हावामा चाहिँ विभिन्न ग्यासहरू हामी मिसेका हुन्छन् र हामीले विज्ञान विषयमा सानो कक्षादेखि पढ्दै आएको 78.8% चाहिँ नाइट्रोजन, 20.95% करिब करिब 21% चाहिँ अक्सिजन, त्यसै गरी आर्गन 0.93%, त्यसै गरी कार्बन डाइअक्साइड 0.039% रहेको छ। त्यसै गरी हामीले चाहिँ एउटा सम्पातको कुरा गर्छौँ। सम्पात भनेको इक्विनिक्स भनेको इक्विनिक्सको अर्थ हुन्छ दिन र रात बराबर भन्ने हुन्छ। यसमा चाहिँ दिन र रात बराबर हुने अवस्था यसभन्दा मैले पहिला पनि सूर्यको दिक्पातमा मैले यहाँहरूलाई सम्झाइसकेको छु। सूर्यको दिक्पातको बेलामा दिन र रात बराबर हुने समय भनेर 21 मार्च र सेप्टेम्बर 23 लाई भनिएको छ। र त्यति बेला चाहिँ सूर्यको दिक्पात चाहिँ 0 डिग्री हुने भएकाले दिन र रात बराबर हुने, त्यसै गरी सूर्यको प्रकाश चाहिँ भूमध्य रेखाको ठिक लम्ब रूपले पर्ने भएकोले यसमा चाहिँ यो चाहिँ सम्पातको बारेमा मैले अघि मिस्टेक भनेको छु क्यारे, यसलाई सच्याउनु होला। सम्पात भनेको बराबर हुने अवस्था हो दिन र रात, र वसन्त सम्पात र शरद सम्पातको मैले मिस्टेक भनेको सायद अघि न, यसलाई सच्याउनु होला। यो चाहिँ वसन्त सम्पात भनेको चाहिँ 21 मार्च हो है। 21 मार्चको बेलामा पनि दिन र रात बराबर नै हुन्छ, तर त्यति बेला वसन्त ऋतु लागेको भएर वसन्त सम्पात भनिएको हो। त्यसै गरी शरद सम्पात भनेको सेप्टेम्बर 23 महिनामा 23मा चाहिँ शरद सम्पात लाग्ने गर्छ। शरद ऋतु लाग्ने भएकोले शरद सम्पात भनिन्छ त्यति बेला है त। र अक्षमा घुम्दा चाहिँ भूमध्य रेखामा हुने गति चाहिँ 1600 किलोमिटर प्रति घन्टाको गतिमा यो चाहिँ आफ्नो अक्षमा घुमिरहेको हुन्छ भने यो कक्षमा घुम्दाखेरि चाहिँ 30 किलोमिटर प्रति सेकेन्डको गतिमा चाहिँ सूर्यलाई यसले घुमेको हुन्छ। साथीहरू ख्याल गर्नुहोला, मैले अघि नै यहाँलाई शुक्रको भन्न बिर्सिएछु सायद, 35 किलोमिटर प्रति सेकेन्डको गतिमा यो चाहिँ घुमिरहेको हुन्छ है साथीहरू, ख्याल गर्नुहोला। शुक्र र पृथ्वी चाहिँ 30 किलोमिटर पर सेकेन्डको स्पिडमा घुमिरहेको हुन्छ। चन्द्रमाले पृथ्वीलाई घुम्न लाग्ने समय चाहिँ 27 दिन हो र पृथ्वीसँग मिल्दोजुल्दो वातावरण पाइने ग्रह चाहिँ मङ्गल हो। सतहको तापक्रम चाहिँ यसको चाहिँ 59 डिग्री सेन्टिग्रेडसम्म चाहिँ बढ्ने गर्दछ भने यसको गर्भको भन्नाले यसको भित्री कोरको भन्नु पर्यो, कोरको तापक्रम चाहिँ 7000 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। मानव बसोबास भएको एकमात्र ग्रह हो र यो सूर्यलाई परिक्रमा गर्ने बाटोलाई यसको चाहिँ कक्षा अथवा अर्बिट भनिन्छ र आफै घुम्ने बाटोलाई चाहिँ अक्ष अथवा एक्सिस भनिन्छ। सबैभन्दा लामो दिन चाहिँ पृथ्वीमा जुन 21मा हुन्छ र सबभन्दा छोटो दिन चाहिँ डिसेम्बर 22मा हुन्छ। यति कुरा ख्याल गर्नुहोला र केही थप जानकारी पनि यहाँहरूलाई म राख्न चाहन्छु। पृथ्वीलाई चाहिँ ब्लू मार्बल भनेर पनि हामीले कहीँ कतै जान्न सक्छौँ। त्यसै गरी सूर्यको चाहिँ तेस्रो नजिकको ठुलोको हिसाबले पाँचौँ ठुलो ग्रह। त्यसपछि अब अघि मैले सूर्यलाई घुम्नलाई पृथ्वीलाई घुम्नलाई चन्द्रमालाई 27 दिन लाग्छ भनेको थिएँ। त्यसमा चाहिँ 27 दिन 7 घन्टा अनि 43 मिनट र 11.47 सेकेन्ड लाग्छ, जसलाई नक्षत्र मास भनिन्छ। पृथ्वीको पिण्ड पनि यहाँहरूले जान्नुपर्ने हुन्छ। 6 गुणे 10 पावर 24 भनेको 10 को पावर 24 भनेको है साथीहरू। र जुन मैले यसभन्दा पहिले 12वटा राशि हुन्छन्, 27 नक्षत्र हुन्छन् भनेको थिएँ, त्यसमा चाहिँ पृथ्वीलाई एक राशिबाट अर्को राशिमा पुग्नलाई कति समय लाग्छ भन्दा 1 महिना लाग्दो रहेछ। त्यसै गरी हाम्रो चाहिँ पृथ्वीमा चाहिँ औँसी र पूर्णिमा भन्छौँ नि हामीले, त्यो पूर्णिमा पछिको आउने जुन रातहरू छन् त्यसलाई चाहिँ कृष्ण पक्ष भनिन्छ भने त्यो कृष्ण पक्षको ठ्याक्क औँसी आउँछ, औँसी आएपछि फेरि सुरु हुने रातहरूलाई शुक्ल पक्ष भनिन्छ। हरेक माङ्गलिक कामहरू चाहिँ हामी शुक्ल पक्षमा गर्ने गर्दछौँ भने एक औँसीको दिनदेखि अर्को औँसीको दिनसम्मको अवधिलाई चन्द्रमास भनिन्छ, जुन चाहिँ 29.5 दिनको हुन्छ। र यसमा चाहिँ सबैभन्दा पुरानो सम्वत भनेको कालीगत सम्वत हो। त्यसै गरी सौर्य सम्वत भनेको 365 दिनको हुन्छ, यानि कि एक वर्ष भने चन्द्र सम्वत चाहिँ 354 दिनकै भएको हुन्छ। यति जानकारी यहाँहरूलाई मैले दिएँ। र सूर्यबाट ए पृथ्वीबाट सबभन्दा टाढाको ग्रह चाहिँ वरुण ग्रह हो, तपाईँहरूलाई थाहा छँदैछ। र पृथ्वीसँग मिल्दोजुल्दो ग्रह चाहिँ मिल्दोजुल्दो वातावरण भएको ग्रह चाहिँ मङ्गल हो। त्यसै गरी प्रत्येक 1 किलोमिटर गहिराइमा गयो भने 30 डिग्री सेन्टिग्रेड चाहिँ घट्छ यसको भनेर यहाँहरूलाई मैले भनिसकेको छु पहिले पनि। 30 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रम घट्ने होइन कि बढ्छ भन्नु खोजेको है। हवस् त, भिडियो अलिकति लामो भयो, हामी पृथ्वीसम्म सक्यौँ। अब यसभन्दा बाँकीका कुराहरू मङ्गल, बृहस्पति, शनि, अरुण, वरुणको बारेमा पनि म अर्को भिडियोमा जोडिनेछु। कस्तो लाग्यो भिडियो मन खोलेर प्रतिक्रिया दिनुहोला। छिटोभन्दा छिटो यो च्यानललाई चाहिँ मोनिटाइज गराउनु भयो भने यस च्यानलबाट रेभेन्यू जेनेरेट भयो भने तपाईँको चाहिँ यसमाबाट पनि मैले 25% चाहिँ तपाईँहरू चाहिँ जसलाई आवश्यकता छ उहाँहरूलाई मैले सहयोग गर्नेछु। त्यस कारणले मेरो भिडियोहरूलाई हेरिदिने, मन पराइदिने, लाइक गर्ने, कमेन्ट गर्ने, प्रतिक्रिया दिने, कस्तो लाग्यो, के त्रुटि छ भने त्रुटि भन्न सक्नुहुन्छ, औँल्याउन सक्नुहुन्छ, म त्यसमा सुधार्नेछु। भिडियो तपाईँलाई मन परेन भने के कारणले मन परेन, तपाईँलाई मनपर्ने बनाउन मैले के गर्नु पर्ला, त्यो सुझाव अवश्य दिनुहोला। तपाईँहरूको सुझावबाट नै मैले थप राम्रा कुराहरू गर्न सक्ने, आफ्नो कमी कमजोरी हटाउन सक्नेछु भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु यो भिडियोबाट। हवस् त, नमस्कार। आजैबाट पढ्नुहोस्, किनकि एक पाइला छिटो हिँडे एक पाइला छिटो पुगिन्छ। धन्यवाद, नमस्कार।